यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा छलफल हुनुपर्ने छ। त्यसका चाहिँ विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डिया भन्ने छ, अरू देशमा पनि सक्छ चाहिँ त्यो हुन सक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यावत कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका हौँ। यसकारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ नि दुईवटा पार्टीको बिचको, मेरो बिचको होइन, दुईवटा पार्टीको बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ, कसैको खिलाफको सहमति होइन, कसैको हाम्रो दुईवटा पार्टीले अरू सबै पार्टीलाई समेट्दै लिएर जाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवादको मुख भनेर भए तापनि हामी नेपाली कांग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यसकारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उपशङ्का हुने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। नेपाली कांग्रेस प्रजातन्त्र हाम्रो कांग्रेस त हुने नै भएन। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो जो हाम्रो बिचमा जो सहमति भएको छ त्यो चाहिँ अत्यन्तै धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ नि धेरै साथीहरूको भनाइ पनि के भन्छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेर भइहाल्यो नि भन्ने पनि थियो बेला। वास्तवमा भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुँदै होइन। त्यसकारण चाहिँ म नेपाली कम्युनिस्ट पार्टी, माओवादी, माधव गोपालजीको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने नेपाल चाहिँ सबैको देश हो। सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ अगाडि राखेर अगाडि बढ्यो खण्डमा चाहिँ नेपालको चाहिँ प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। त्यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई लाग्दछ यसले चाहिँ नेपालको राजनीतिमा भोलि पछिका लागि पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। ओली नेपाली कांग्रेस पार्टीका अध्यक्ष ओलीजी र मेरा बिच भएको सहमति चाहिँ नि लुकाएको छैन, लुकेको छैन, सबैलाई देखाएर गरिएको सहमति हो, छापिएको पनि छ। मैले संसदमा पनि बोलेको थिएँ। त्यसै कारण चाहिँ मैले प्रचण्डजीले बोल्नुभएको थियो, सबैले बोल्नुभएको थियो। त्यस कारण सबै साथ नेपालका सबै पार्टीहरूको सबै पार्टीलाई साथसाथै लिएर जाने काम हाम्रो पार्टी दुईटै पार्टी लाग्नेछ भन्ने विश्वास